ओके, नर्मली कुरा गर्ने हो भने एसडी कार्ड प्राय हामी सबैले युज गर्ने गर्छौँ, चाहे डिएसएल क्यामेरा हो या एन्ड्रोइड डिभाइस या त ल्यापटप। हामीले युज गर्दै गरेको डिभाइसबाट चाहिँ केही डाटाहरूलाई स्टोर गर्नु पर्यो भने हामीले चाहिँ एसडी कार्डलाई युज गर्ने गर्छौँ। र हामीले युज गर्दै गरेको एसडी कार्ड चाहिँ कुन चाहिँ क्लासिकको हो या चाहिँ कुन चाहिँ क्याटेगोरीको हो भन्ने कुरा चाहिँ प्रायः हामी धेरैलाई थाहा नहुन सक्छ। यदि तपाईँ पनि एसडी कार्ड युज गर्नुहुन्छ र तपाईँले युज गर्दै गरेको एसडी कार्ड चाहिँ कुन चाहिँ क्लासिकको हो या चाहिँ कुन चाहिँ क्याटेगोरीको हो भनेर जान्न एकदमै जरुरी हुन्छ। किनकि तपाईँ आज फर्स्ट टाइम SD card by गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ एउटै साइजको एसडी कार्डलाई तपाईँले चाहिँ एउटालाई 800 पे गर्नुपर्ने हुन्छ भने अर्कोलाई तपाईँले 1200 पे गर्नुपर्ने हुन्छ। तर तपाईँको एसडी कार्डको साइज एउटै छ, बट किन फरक प्राइस पे गर्नुपर्ने हुन्छ? आजको यस भिडियोमा म यो सबै कुराहरू तपाईँलाई एक्सप्लेन गर्नेछु। त्योभन्दा अगाडि यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने दिपेश टेक एन्ड युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ।
No stars, I'm a fool for your love.
Okay, SD card भन्ने बित्तिकै एसडी कार्डको क्लासिकको बारेमा जान्न पनि एकदमै जरुरी हुन्छ। यदि तपाईँ चाहिँ एसडी कार्ड बाई गर्दै हुनुहुन्छ र तपाईँले बाई गर्न लागेको एसडी कार्डको ब्याक साइडमा तपाईँले हेर्नुभयो भने एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले 2, 6 या त 10 तपाईँले देख्न सक्नुहुनेछ। यसको मतलब रहेको छ तपाईँको एसडी कार्डको क्लासिक। र साथीहरू, यो 2 को मतलब के हो या त यो 6 को मतलब के हो या त यो 10 को मतलब के हो भनेर जान्न पनि एकदमै जरुरी हुन्छ। यदि तपाईँले चाहिँ आफ्नो डिभाइसबाट अर्को डिभाइसमा चाहिँ तपाईँले केही भिडियो या त फोटोहरू या त केही डाटाहरू तपाईँले स्टोर गर्दै हुनुहुन्छ भने तपाईँले जम्मा 2 एमबिपिएसको एसडी कार्ड युज गर्दै हुनुहुन्छ भने जम्मा तपाईँले चाहिँ 20 एमबिपिएसमा मात्रै तपाईँले चाहिँ आफ्नो भिडियो या त डाटाहरूलाई तपाईँले सेन्ड गर्न सक्नुहुन्छ, जसमा एकदमै स्लो तरिकाले सेन्ड भइरहेको हुन्छ। यदि तपाईँले चाहिँ 10 एमबिपिएसको एसडी कार्ड युज गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो भिडियो या त डाटाहरू अर्को डिभाइसमा सेन्ड गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ 100 एमबिपिएसमा तपाईँले चाहिँ आफ्नो डाटा या त भिडियोहरूलाई तपाईँले स्टोर गर्न सक्नुहुन्छ, जसमा एकदमै फास्ट तरिकाले सेन्ड भइरहेको हुन्छ। र साथीहरू, एसडी कार्डको प्राइसको बारेमा कुरा गर्ने हो भने तपाईँले एउटै साइजको एसडी कार्डलाई तपाईँले चाहिँ फरक फरक पे गर्नुपर्ने हुन्छ। बट किन साथीहरू, यदि तपाईँले चाहिँ 16 जिबीको एसडी कार्ड बाई गर्दै हुनुहुन्छ र तपाईँले त्यो 16 जिबीको एसडी कार्ड जो तपाईँले यसमा देखिराख्नुभएको छ र यो एउटा एसडी कार्डलाई तपाईँले 800 पे गर्नुपर्ने हुन्छ भने यो अर्को एसडी कार्डलाई तपाईँले 1200 पे गर्नुपर्ने हुन्छ। बट तपाईँले चाहिँ यसमा किन यसरी डिपेन्ड तरिकाले तपाईँले पे गर्नुपर्ने हुन्छ भने तपाईँको एसडी कार्डको यो तपाईँले देखिराख्नु भएको छ, यो 800 पे गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँले 2 एमबिपिएसको एसडी कार्ड देख्न सक्नुहुन्छ र तपाईँले यो 1200 पे गर्ने ठाउँमा चाहिँ तपाईँले यसमा 4 एमबिपिएसको एसडी कार्ड देख्न सक्नुहुन्छ। र तपाईँको पे गर्ने एसडी कार्डमा चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ तपाईँको यो क्लासिकले डिपेन्ड गर्ने गर्दछ। र साथीहरू, अब तपाईँले चाहिँ आफ्नो डिभाइसमा कस्तो खालको एसडी कार्डलाई युज गर्दा सही हुन्छ र कस्तो खालको एसडी कार्ड युज गर्दा गलत हुन्छ भनेर जान्न पनि एकदमै जरुरी हुन्छ। यदि तपाईँले चाहिँ नर्मल प्रिपेड मोबाइलहरू युज गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले जम्मा 2 एमबिपिएसको एसडी कार्डलाई मात्रै युज गर्नुहोला। र यदि तपाईँ चाहिँ एकदमै हाई क्वालिटीको भिडियोहरू सुट गर्नुहुन्छ भने तपाईँको एन्ड्रोइड डिभाइस चाहिँ धेरै क्यापेसिटी भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले 4 या त 6 एमबिपिएसको एसडी कार्डलाई युज गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ नर्मल एसडी कार्डहरू यसमा युज गर्नुभयो भने तपाईँको एकदमै हाई क्वालिटीको भिडियो सुट गर्नुहुन्छ र त्यो भिडियोलाई तपाईँको एसडी कार्डमा सपोर्ट पनि नगर्न सक्छ या त तपाईँको एसडी कार्डै बिग्रिने चान्सेस एकदमै धेरै हुन्छ। र साथीहरू, यदि तपाईँ चाहिँ डिएसएल क्यामेरा युज गर्नुहुन्छ या त ल्यापटप युज गर्नुहुन्छ भने तपाईँले चाहिँ 10 एमबिपिएसको एसडी कार्डलाई युज गर्नुपर्ने हुन्छ। किनकि तपाईँले चाहिँ 4K भिडियोहरू सुट गर्नुहुन्छ, एकदमै हाई क्वालिटीको भिडियोहरू सुट गर्नुहुन्छ, त्यो अवस्थामा तपाईँले चाहिँ 10 एमबिपिएसको एसडी कार्ड युज गर्नुभयो भने एकदमै सही हुन्छ। यदि तपाईँले चाहिँ नर्मल एसडी कार्डहरू युज गर्नुभयो भने यसमा चाहिँ कुनै पनि तपाईँको 4K भिडियोहरू तपाईँको नर्मल एसडी कार्डले सपोर्ट गर्दैन। र साथीहरू, आजको यो भिडियो हेरिसकेपछि तपाईँहरू धेरैलाई थाहा भइसकेको हुनसक्छ कस्तो खालको एसडी कार्डलाई बाई गर्दा सही हुन्छ र कस्तो खालको एसडी कार्डलाई बाई गर्दाखेरि गलत हुन्छ भनेर। यदि तपाईँले बाई गर्न लागेको एसडी कार्डमा चाहिँ यो कुनै पनि 2, 4 या त यो 10 या त यो एचडी या त यो एसडीको कुनै पनि लोगो छैन भने यस्तो खालको एसडी कार्डहरूलाई तपाईँले बाई नगर्नुहोला। र कस्तो खालको एसडी कार्ड बाई गर्दा सही हुन्छ र कस्तो खालको डिभाइसमा चाहिँ कस्तो खालको एसडी कार्ड युज गर्ने भनेर तपाईँहरू धेरैलाई थाहा भइसकेको छ। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू अझ धेरै हेर्न चाहनुहुन्छ भने दिपेश टेक एन्ड युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्त, बाई बाई।